तरकारी बजार हुन्थ्यो, सबै ठप्प रहेछ। आन्दोलनले त गाउँलाई नै असर गरेछ नि, यत्तिकै हालिदिन्छु म त। ओए, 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 ओए। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म गाउँ जाँदैछु। अब हाम्रो आन्दोलन चाहिँ सकिसक्यो, अनि आन्दोलन सक्यो अनि कलेजहरू पनि खुल्ला जस्तो लागेन दसैँ अघि, अनि त्यही भएर चाहिँ म दसैँ मनाउन गाउँ जाँदैछु। मेरो ल्यापटपहरू अरू सामान चाहिँ यहाँ छ, अनि लुगाको ब्याग चाहिँ यसमा छ। यो चाहिँ अब हामी प्लास्टिकले ऱ्याप गरिदिन्छौँ। यहाँबाट पानी पस्ने हो कि? बाहिर चाहिँ पानी सानो भइसकेको रहेछ, त्यही भएर रेनकोट चाहिँ मैले यहाँ बाँध्थेँ। बाइकलाई एकछिन वार्म अप गरिदिउँ। पेट्रोल चाहिँ जम्मा 2 लाइन मात्रै छ होइन। यसपालिको दसैँमा बाइक चलाउनु नपाइहाल्ला जस्तो छ। अब गाउँमै अब पाइयो, ब्ल्याकमा पाइयो भने मात्रै हो, नत्र गाह्रो पर्ने भयो। पेट्रोल पम्प चाहिँ अझै बन्दै रहेछ। अब चाहिँ हामी सिधै घरतिर लागौँ है त। घर चाहिँ पुग्छ। एक लाइनमा आइसक्यो यार पेट्रोल, अघि 2 लाइन देखाउँदै थियो। फाइनली म चाहिँ बिर्खेधारा भन्ने ठाउँमा आइपुगेँ। यही हो बिर्खेधारा चाहिँ। अनि यहाँ अर्को काम पनि छ, घरमा कल नगरिकन हिँडेको छु कि म, अब हिँड्या भन्नुपर्छ। मलाई चाहिँ कहिले भन्ज्याङमा पुगेला र ओह्रालोमा न्युट्रलमा हाल्न पाइएला भइरहेछ क्या। पेट्रोल एक लाइन मात्रै देखाइसक्यो, मेरो मुटु कामिसक्यो, घरै पुगेन भने त तनाव हुन्छ त यार। तिनपानी भन्ज्याङ चाहिँ त्यही हो। अब त्यहाँदेखि चाहिँ हामी अब न्युट्रल हाल्छौँ होइन। ल अब हालिन्छ न्युट्रलमा। न्युट्रलमा गइसकेको छ, अब इन्जिन अफ गरिदिउँ होइन। क्या मजा आएको यार। यहाँदेखि त हाम्रो बागमती गाउँपालिका नि सुरु भयो होइन। कुहिरोको लेभल चाहिँ त्यहाँभन्दा माथि मात्रै रहेछ। उता उता कोटीखेल साइडपट्टि चाहिँ पानी परिरहेको रहेछ, यहाँ चाहिँ हल्का पानी छिटाइरहेको मात्रै छ। यहाँ त स्टार्ट नगरी सोच छैन क्या जाला त, किन स्टार्ट गर्नु। ओए अहिले त 2 लाइन पनि भन्छ त, के हो? ओह्रालोमा चाहिँ 2 लाइन भन्दो रहेछ, उकालोमा कम देखाउँदो रहेछ त पेट्रोल। यतिकै जाने हो, के हतार छ र, म त स्टार्ट गर्दिनँ। समयभन्दा पेट्रोल महँगो छ अहिले। ओए यहाँतिर तरकारी बजार हुन्थ्यो, सबै ठप्प रहेछ। आन्दोलनले त गाउँलाई नै असर गरेछ नि। ऊ त्यो पहिरो लडा जस्तो ठाउँ देखिरह होला कुहिरोको बिचमा, त्यहाँ चाहिँ पहिरो लडी नै रहेको हुन्छ जतिखेर पनि। अनि त्यहाँ चाहिँ हल्का ध्यान पुर्याएर जानुपर्ने हुन्छ, प्रब्लमेटिक सिचुएसन हुन सक्ने छ होइन। यस्तरी आँखामा घुस्न परेर ल्याङ हानिदियो त यार। एउटा आँखाले हेरेर बाइक चलाउँदैछु गाइज म होइन। खोइ साथी नपाएर तनाव भइरहेछ। ऊ त्यहाँ चाहिँ एउटा बाइक गइरहेको रहेछ, त्यसलाई भेटाउनु पर्ला जस्तो। मुला साग त स्पिड चलाइरहेको रहेछ। वाटर क्रसिङ रहेछ गाइज, स्टार्ट गर्नुपर्छ है क्या यहाँ त। यत्तिकै हालिदिन्छु म त। ओए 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 आमा ला, कति गहिरो रहेछ यार। हट, पुरै जिउ पुरै भिज्यो। यति गहिरो भन्ने त मैले सोचेको पनि थिएन। हट्टेरी पुरै यहाँसम्म पानी आयो भने हेर्नु न, यहाँ पुरै सातो गयो एकचोटि त मेरो। अगाडिबाट एउटा गाडी आउँदै थियो, कहाँ आइपुग्यो होला। यहाँनिर एक ठाउँमा त स्टार्ट गर्नै पर्ने हुन्छ कि क्या हो। स्पिड लैजाउँ भने बाइक चिप्लिन्छ। ओहो कान्लो यहाँ नि, यहाँ त स्टार्ट नगरी हुँदैन होला। यो वाटर क्रसिङबाट हालिदिउँ। कति मजा आउने यार पानीको सिट्याउन। अरे कुकुरजी कता हिँड्नुभयो? फेरि मैले न्युट्रलमा हालिसकेको छु। अरे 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 अरे, भर्खरै मात्रै पहिरो लडाएर चाहिँ गाइस, यहाँ नयाँ नयाँ माटो आएर बसेको रहेछ। अरे बाफ्रे, फाइनली एउटा पहिरो बढिसकेको छ होइन। यहाँतिर त भक्काभक पहिरो लडिरहेको रहेछ नयाँ नयाँ। म त पानीबाटै लान्छु आज, पानीबाट चलाउने हो पुरै। चप्पल लाएर आएको त मतलबै भएन नि। पहिरो जोखिम क्षेत्र अरे, यस्तो अवस्थामा रहेछ, पुरै ढुङ्गा धराप भएर बसिरहेको रहेछ मान्छे चाहिँ। यो चाहिँ अहिलेको तत्कालीन अवस्थामा सबैभन्दा डेन्जर ठाउँ हो। ओहो, मासतिर नि पहिरो छ, तलतिर नि खोँच छ होइन। मासतिर पहिरो, तलतिर खोँच, बिचमा चाहिँ चिप्लो बाटो, तनावै छ नि, कतै पनि बाँच्ने सम्भावना छैन यहाँ त लड्यो भने। फाइनली म चाहिँ छबेली आइपुग्न आँटेँ। म चाहिँ फाइनली छबेलीको यो मन्दिरमा आइपुगिसकेँ। यहाँ चाहिँ बर रोपेर रहेछ, त्यहाँ पिपल रोपेर रहेछ। मन्दिर पनि क्या इपिक देखिने भएर रहेछ होइन। यहाँबाटदेखि सिनेरीहरू चाहिँ यस्तो छ होइन। त्रिशुलको चुच्चै उडेछ, त्यही भएर यता रिजेक्ट हानेर यता फालिदिएर रहेछ यसलाई होइन। मन्दिर चाहिँ शिव मन्दिर रहेछ भन्ने कुरा थाहा पाइयो। भित्र शिवको मूर्ति रहेछ, नाम चाहिँ थाहा छैन है मलाई अहिलेसम्म। आफ्नै गाउँ जाने बाटोमा बनेको मन्दिरको नाम पनि थाहा छैन। यहाँतिर पुरै फोहोर नै फोहोर छ चारैतिर, अनि यहाँ पनि थुपारेर रहेछ फोहोरलाई। यसरी फोहोरलाई थुपार्नुभन्दा एउटा डस्टबिन हालिदिने भने चाहिँ राम्रो हुन्थ्यो, बिस्तारै हुँदै जान्छ होला नि त। पोहोरसम्म मन्दिरै थिएन, अब यसपालि अब डस्टबिन खोजेर कहाँ पाइन्छ र। मासतिर यस्तो ढुङ्गै ढुङ्गा पुरै लड्न आँटेको छ, तलतिर पनि पुरै यस्तो भिरालो छ होइन। डरै लाग्यो नि, बसमा हिँड्दा पो सातो जान्छ त छेउपट्टि परियो भने। ल के गर्ने हो यहाँ त? ओए छोयो यार, ग्राउन्ड क्लियरेन्स पुगेन यार यो बाइकलाई नि। स्कुटीको त के हालत हुन्छ होला यहाँ। यहाँ पनि पानीबाटै लैजाउँ क्या। ओए आज पानी भयो भरको पानी उडाउँदै हिँडेको छु म। यहाँको झर्नाको हालत चाहिँ अझै यस्तै रहेछ, अझै सुध्रिन सकेको रहेछ। ओहो यहाँ त खुट्टा धुनुपर्छ यार, अलिअलि हिलो लागेको छैन। क्या सफा पानी। झर्ना त बढ्नै सकेको रहेछ यसपालि त। लेउ लागेको वाटर क्रसिङ यहाँ चाहिँ। ओए क्या इपिक देखिँदो रहेछ यार। साइड लाएर एउटा भिडियो नखिची त कहाँ भयो त अब। जाउँ जाउँ ल, साथी नि पाइयो ल, के चाहियो र अब होइन। छिमेकी भाइ पनि जाँदै रहेछ आज, यसलाई म्यासेज गर्नुपर्ने छ, सँगै हुन्थ्यो उहीँदेखि। रेस नखेलौँ चिप्लो बाटो। भाइको भिडियो खिचिदिनु पऱ्यो अरे, यसरी खिचिदिरहेको छु म एक हातले। फाइनली हामी चाहिँ अहिले काल्ची आइपुगेका छौँ। ओए यहाँ मण्डपमा गाह्रो हुन्छ त यार अब। ल यहाँ चाहिँ अलि डेन्जरै बाटो छ। यहाँ त एक हातले चलाउनु त कुरै आएन, दुई हातले चलाउँदा नि लडिएला जस्तो छ यहाँ त। अमेरिकानीबाट अब घरतिर लागिसकेँ। मम्मी चाहिँ घरमा भात पकाएर पर्खेर बस्यो अरे, यतिखेरसम्म किन पर्ख्या हो मलाई अचम्म लागिरहेको छ होइन। अब चाहिँ म सिधै यहाँबाट डाइरेक्ट घरपट्टि लाग्छु होइन। Let's go है त। यहाँ अगाडि चाहिँ अलि अप्ठ्यारो बाटो छ कि। ओए के अन्त कट्ला। ओए बाटो ल अफरोडमा एक हातले चलाउनु परिरहेको छ, यहाँ फोन राख्नु होइन। आमा हिलो रहेछ यार। धन्न लडिएन गाइज। मम्मीले यो भिडियो हेऱ्यो भने मेरो खुट्टा काट्छ। यहाँबाट माथि घरसम्म बाइक जाला कि नजाला भन्ने छ होइन। फर्स्ट गियरमा हालिहालौँ। यहाँदेखि चाहिँ लास्टै डेन्जर छ कि बाटो। ओहो फर्स्ट गियरमा बिस्तारै जाने हो। पुरै झाडीवाला बाटो छ गाइज। गाईले गोबर पनि गरेर छ कि बाटोमा, फेरि त्यसमा चिप्ल्यो भने तनाव हुन्छ यार। म्यान भर्सेस वाइल्ड नै हुने हो नि। जाँदैन है क्या यहाँबाट त। फेरि एकचोटि ट्राई गरौँ है त। कट्यो यार। अरे त्यस्तो बाटो ल्याइयो यार। सरले खुट्टा काट्छ यार यस्तोमा त। नयाँ घर कस्तो बाटो बनाएको यो। फाइनली म मेरो कोठामा आइपुगिसकेको छु होइन। यो सामानलाई चाहिँ यहाँ राखौँ, यसलाई चाहिँ यहाँ बिस्तारै राखौँ, यसमा चाहिँ ल्यापटप छ होइन। फाइनली म चाहिँ घर आइपुगिसकेँ। आजको लागि चाहिँ यति नै गरौँ। होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, जय नेपाल।